फाइनल्ली चाहिँ हामी चाहिँ आइपुग्यौँ है त। अब गाडीबाट चाहिँ ट्याक्क सामान निकालेर बोकेर जाने अब। यहाँ ड्राई पिकनिक जस्तो।
छैन।
तपाईँको बर्थडे हो नि त, अलिकति गाह्रो पनि उठाउनु
गाडीमै छ।
गाडीभित्र कोक पानी ल्यायो?
अह।
यो लिने के?
हल्कै छ यो, ल्या खस्यो।
यसमा चाहिँ सिसा छ फेरि।
जाउँ। ए सिनहरू लिऊ।
कता हो बाटो? माथितिर होइन? ओहो, हरियो डाँडा, हरियो डाँडामा।
बाटो चाहिँ एकदम राम्रो लागिरहेछ मलाई।
पानी बाटोबाट पानी देखाइरहेको छ। कहाँ हिँडेको जस्तो फिल भइरहेको। मेला लाग्छ नि। के खस्यो यो?
हजुर।
गर्ने हुन्छ।
हुन्छ।
हामी यो गरेर भएन, त्यो त्यहाँ पछि त यति बोक्दै ज्यान पुगिस्यो। यिनीहरू रनिङ हो।
चुला हो नि यो त, ग्यास त। आइपुगेछ त नि।
फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। वाउ, कस्तो दामी!
इच्छा पुरा भयो।
ओ my God!
यतै बस्नु होला है।
वाउ, मलाई लास्ट मन पर्यो गाइज।
तर हिलो रहेछ तल।
कस्तो दामी यार,
एकछिन नखिच्नु है मतिर।
कस्तो दामी यार।
हेर्नु त पऱ्यो नि। बस्ने ठाउँ त यही होला है, उता त छैन होला।
छ नि, यही नै भयो।
लु अब बनाऊँ।
अब ठिक छ, बोक्नु परेन।
दामी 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 भन्छ।
वैष्णव चाहियो नि त।
चढ्छु नि।
ल भयो, मेरो आइसक्यो।
ल साथीहरूलाई धेरै धेरै धन्यवाद। पाँचजना साथीहरूलाई यस्तो मेहनतसँग होइन डेकोरेसन गर्दैछ। अनि त हाम्रो जेनिसान।
है, समस्या चाहिँ त्यही हुन्छ। त्यति त जान्नुपर्ने त, त्यतिको मान्छेले अरू नजान्नेलाई। Happy birthday to you, happy birthday to you, happy birthday dear Yubisan, happy birthday to you, may God bless you, happy birthday, happy birthday, happy birthday to you. Happy birthday.
काट्ने हो नि त।
के गर्छ आज चाहिँ युबिसानको बर्थडे है, हामी सबैजना मिलेर उसलाई गिफ्ट दिँदैछौँ। उसलाई गिफ्ट मनपर्छ पर्दैन उसैले खोलेर हेर्छ है त। ल
सबैजनाबाट है यो।
हामी सबैको तर्फदेखि।
ल खोलेर हेर्नु त ल, तपाईँलाई कस्तो लाग्छ?
वाउ।
मन पर्यो दाइ?
दामी।
फोटो खिच्नु।
ल।
ल भयो ल।
ल, चियर्स।
ल गाइजहरू।
सोनी हिलल्यान्डमा आएछौँ हामी, एकदम ब्युटिफुल प्लेस रहेछ। हामी अब ब्रेकफास्ट लन्च भएर चाहिँ हाइकिङ लाग्छ होला हामीलाई 1 घन्टा जति हिँड्दै जाने। ब्युटिफुल प्लेस रहेछ। त्यसको लागि विशेष गरी हाम्रो देवीसा बहिनी र सन्जु, राजीव, अनिता, जेनिस धेरै धेरै धन्यवाद।
सबै निकालेर त्यो दुइटा यहीँ छोड्यो भने त।
ल हामीले अब हाइकिङ है, कति लाग्छ टाइम चाहिँ, गर्मी छ हिँड्दै।
हाइकिङ जाने जस्तो लुगा लगाएर राखेको।
बोतलको पानीले आँखा झिम्काइ सानीले इज्जत गयो पिउने पानीले।
भयो राजु।
हामी चाहिँ अब आज चाहिँ सोनी आईलाईन्ड घुम्न आएको छौँ होइन। यहाँ अब एक घन्टा जति लाग्छ होला हामीलाई हाइकिङ हिँड्न होइन। प्लेस एकदम राम्रो रहेछ, एकदम खुसी लाग्यो। धेरै पछि चाहिँ राम्रो प्लेस आइयो है। This beautiful girls, boy, handsome, यहाँ ब्युटिफुल प्लेसमा, ओ my God. हाइकिङ आएको होइन, साथीहरू सब थकाइ लागेर सबजना बस्दै यस्तै यस होलिडेमा कहिलेकाहीँ यस्तो ब्युटिफुल प्लेसहरू आयो भने मन खुसी हुन्छ, हल्का हुन्छ, महिनौ दिनको थकाइहरू मेटिन्छ। यसरी चाहिँ जस रमाइलो साथीभाइ मिलेर गरिराख्नुपर्छ। आज म धेरै खुसी छु र साथीहरूलाई, भाइहरूलाई, बहिनीहरूलाई thank you so much भन्न चाहन्छु। आज विशेष गरी स्पेसल मेरो बर्थडे त गइसकेको थियो, तर पनि साथीहरूले फेरि बर्थडे मनाइदिनु भयो, त्यसको लागि मनैदेखि हृदयदेखि सबैलाई धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो देवी सर र सन्जुलाई धेरै धेरै धन्यवाद। हिँड्न नसकेर बिजोग छ, यस्तो दामी प्लेसमा घुम्न आएको होइन। थका लाग्यो नि त सन्जुलाई,
एकदम मजा रमाइलो।
रमाइलो भइरहेछ।
यस
जेनिसन ल ल, देवी सर राजीव हिँड्न सकेन के हो, के भयो भने? ल ल ल जेनिस सानो बोक्नु पऱ्यो ल, गाह्रो भयो धेरै।
यस्तो त भिडियो नबनाउनु न हौ अचम्म।
सन्जु के हो,
यस्तो चाहिँ भिडियो नबनाउनु है अचम्म।
के माग्न बसिआयो के हो,
नभने यार, मान्छेलाई कस्तो गाह्रो भइरहेको।
लास्टै गाह्रो भयो हो।
के गर्नु आँट्यो, बोक्नु आँट्यो? यो त कस्तो
ल
ए बोक्नु नि त।
बोक्नु?
ल बुढाको माया ल ल, छाता नसमाते छाता उसलाई दिए हुन्छ,
यहाँबाट उठाएको।
यस्तो।
अलि फटाफट हिँड्नु पऱ्यो के सब त्यो के हो।
यस्तो अवस्थामा नखिच्नु यो जान्छ। अरू मान्छेले झन् वा वा टाइपको हुन्छ न।
हौ गर्मी छ होइन,
म त हिँड्न त नसक्दो रहेछु हो।
पानी पनि हरायो, हराउँछ नि त है।
अनि गाडीमा हिँडेपछि त्यही हो अलि मजी चिया बगान जस्तो कस्तो एकै दरको देखिन्छ है।
ज्यान नघटाइ भयो भने सक्दैन रहेछ ल।
बाटो चाहिँ खत्तम रहेछ कल्ड्याङ गुल्डुङ। आजको हाइकिङ पनि रमाइलो भयो। ल ल ल उतापट्टि उस त्यो रहेछ, बस्ती देख्दो रहेछ। यो प्लेस चाहिँ दामी भएर हेर, र हाइकिङ गर्नेहरू टन्नै फर्किसक्यो, अझै पनि टन्नै आउँदैछ तल। पुरा चिया बगान जस्तो तल देखेको चाहिँ पुरा त्यो टेबल कुर्सी हो, बसेर त्यहाँ खाना मिल्दो रहेछ। हो दामी छ। यतापट्टि अब घरहरू रहेछ। यता हाम्रो साथीहरू अलि भएर हिँड्न सकेन। ठिक छ ठिक छ, त्यो हिँड्न सकेन, हिँड्न सके। हामी सोनी आईलाईन्ड चाहिँ हाइकिङ यहाँ बिच बाटोसम्म आइपुग्यौँ। पुरा दामी छ भ्यूहरू। हाम्रो साथीहरू थकाइ लागेर पुरा बस्दैछ उता शीतलतिर। गर्मी छ, ओहो गर्मी छ।
तिमी हिँड्ने बाटो तलबाट छ कि?
ल आज चाहिँ हामी अब हाइकिङ गरेर फर्किँदैछौँ होइन। जस रमाइलो भयो, साथीभाइसँग आइयो, नयाँ ठाउँ घुमियो, दामी रमाइलो भयो। बाटो पनि एकदम राम्रो रहेछ, मजा आयो। ल thank you. ल हामी चाहिँ माथि हाइटमा पुगेर नि होइन, पुगेर नि फर्किँदैछौँ। सबै साथीहरू जस थकाइ लागेको छ, पसिनै पसिना भएको छ।
ओ झन्डै।
ल ल ल फोटो खिचौँ ल।
यहाँ राख्नु। ऊ भाइ र बहिनीलाई
कस्तो फोटो खिचेको?
खिच्ने त कसले खिच्ने भयो?
यहाँ राखेर।
फेरि ताकीमा आएर चाहिँ होइन बार्की गर्ने ठाउँमा फेरि हामी रेडी हुँदैछ उता सिधेर होइन। जस रमाइलो गर्नुपर्छ कि साथीभाइ भएपछि यस्तै हो, जहाँ इच्छा त्यहाँ उपाय।
ए निकाल न के त्यहाँ तल
अब हामी तिनजना त स्विमिङ जाऊँ एकछिन।
बाइकमा होला होइन?
हामी चाहिँ होइन अहिले ताकी बार्की गर्ने ठाउँमा आइपुग्यौँ।
तिमी होइन
यसमा आएर हामी चाहिँ अहिले चटपट र रामेन अनि प्लस ससेस अनि मासुहरू छ, त्यसलाई बनाएर खाने।
सकेसम्म
अनि नेक्स्ट टाइम चाहिँ यहाँ चाहिँ हामी फेरि बार्की आउने भन्ने प्लानिङ भइरहेको छ। प्लेसहरू राम्रो रहेछ, जस राम्रो छ, रमाइलो छ यो ठाउँ पनि। सन्जु, देविसा, अनिताले यहाँ फेरि चटपट बनाउन तयारी गरिरहेछ, चटपट र खाजा साजा। आज चाहिँ बार्की चाहिँ होइन जस प्लेसहरू हेरेर जाऊँ, नेक्स्ट टाइम आउँदाखेरि चाहिँ सजिलो हुन्छ भनेर। दामी छ।
को खाने? बहिनी तिमी के खाने हो?
चटपट खाँदैछौँ हामी, चटपट
चिसो भइरहेको मिठो हुन्छ है।
चटपट खाँदैछौँ।
आइस बाँकी छ क्यारे, त्यही हालौँ।
यहाँ ताकीमा चाहिँ बार्की गर्ने ठाउँमा टक्क अहिले चाहिँ चटपट खाएर खाजा साजा खाँदैछौँ। जस रमाइलो ठाउँ रहेछ।
ए
ल ल
जुस हाले सट्ट बनाउनु, त्यही छेउको खानु।
प्लेस दामी छ होइन, सबैजना रमाइलो। चेस ल
को कोलाई हाल्ने आइस?
राजीव।
आइस हाल्ने को कोलाई हो? भरि त गयो।
उनीहरूको आउँदैन कि, कम आउँछ कि,
आजको दिन कस्तो भयो त देविसालाई,
मलाई त पर्दैन होइन।
सन्जु दिदीलाई
एकदम नसोचेको रमाइलो भयो है। आज चाहिँ हामीले एकदमै राम्रोसँग क्वालिटी टाइम स्पेन्ड गऱ्यौँ। फेरि फेरि पनि यस्तो रमाइलो होस्।
अनि दिदी?
अब के अरे बर्थडे बोयलाई चाहिँ सरप्राइज हुनु भने हामी चाहिँ सरप्राइज होइन आज पार्टीमा एकदम रमाइलो भयो एकदम।
ल दान दाई।
आज चाहिँ यस साथीको बर्थडेमा नसोचे भन्दा पनि एकदमै एकदम धेरै रमाइलो भयो। तर पार्टी चाहिँ अब जुन ठाउँमा गर्नु पऱ्यो त्यहाँ पनि गऱ्यौँ होइन दिउँसो। अहिले बेलुका घर फर्ने बेला चाहिँ बाटोमा चाहिँ झन् त्यहाँभन्दा नि यहाँ रमाइलो लागेर यहाँ पनि गर्दैछौँ। अब एकछिनपछि रमाइलो गरेर घर फर्किने तयारीमा।
अनि गुरुङ दाईलाई कस्तो लाग्यो आजको दिन?
आजको दिन मेरो लागि एकदम स्पेसल डे जस्तै नै है। अब भनौँ न साथीहरूले स्पेसल डे बनाइदियो होइन, युनिक प्लेस भनौँ न, ब्युटिफुल प्लेस होइन।
गएर पुरा हेर्दाखेरि कस्तो आनन्द आयो कि।
पिस होइन?
वान पिस थियो कि देवी बहिनीले चुज गरे हो, बहिनीलाई धेरै धेरै धन्यवाद है, यस्तो राम्रो प्लेस चुज गरेकोमा। र यहाँ भनौँ न हाम्रो यो हरेक कुरोको फेरि म्यानेजर चाहिँ हाम्रो सन्जु हो, उसलाई पनि धेरै धेरै धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद।
अनि तर हाम्रो जिनिसान पनि आइदिनु भयो होइन, गेस्ट, उहाँलाई
म्यानेजमेन्ट दुईजना चाहिँ खानालाई
स्पेसल गेस्ट
नि स्पेसल गेस्ट, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
सघाउने स्पेसल गेस्ट महिला।
सबैको आफ्नो आफ्नो रहेछ त।
राजीव र देवीले यति दुःख गरेछ दाइको लागि भनेर, त्यसको लागि चाहिँ होइन हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज एकदम म खुसी छु। आज हामी अब घर जाने टाइममा यो ताकेमा छिरेर यसो बार्बिक्यू नेक्स्ट टाइमको लागि चाहिँ हामी प्लेसहरू हेर्दै प्लस अहिले चाहिँ सानोतिनो होइन रामेनहरू, ससेजहरू, उन्सहरू खाएर रमाइलो गर्दैछौँ।
ए हाम्रो पनि बजाउनु छैन।
अब बिस्तारै घर जाने हो। यो भ्लग हेर्ने सम्पूर्णले सेयर, सब्सक्राइब, माया गरिदिनु होला, त्यो भन्न चाहन्छु। धन्यवाद।
ल्याएन चाहिँ क्या।